अर्को देशको सरकारको प्रतिनिधि आएर यहाँ नेपाल एउटा सार्वभौम एउटा चाहिँ स्वतन्त्र राष्ट्रमा आएर यो तिमीहरू यसो गर उसो गर भने डिक्टेट गर्ने चाहिँ चीनले गर्छ जस्तो लाग्दैन मलाई। यतिसम्म हो उनीहरूको, तपाईँलाई मैले भने उनीहरूको चाहिँ सिस्टरली रिलेसन भएको हुनाले उनीहरूले यहाँ नेपालमा अहिले भइरहेको गतिविधि के हो भनेर बुझ्न चाहेको हुनसक्छ। के कारण हो, उनीहरू पनि अब चाहिँ कम्युनिस्ट पार्टी हो, के भयो भने पार्टी फुट्दो रहेछ, के भयो भने चाहिँ पार्टी एक हुँदो रहेछ भन्ने कुरो त्यो बुझ्न पनि आएको हो।
पिपल्स रिभ्यू विकलीका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब चिनिया टोली हैन नेपालमा जो आएका छन् नि, अब यिनीहरूको उद्देश्य के छ हैन? अब यो नेकपा विवाद मिलाउनलाई आएको भनेर पनि बाहिर समाचारहरूमा सुनिन्छ। अब तपाईँको अध्ययन पनि होला, कसरी हेर्नु भएको छ यो टोलीको भ्रमणलाई?
यो बाहिर हल्ला चाहिँ त्यो रूपमा आइरहेको छ, हुन पनि सक्छ। उनीहरू हस्तक्षेपकारी त भूमिका निर्वाह गर्दैन होला, बुझ्न जस्तो पार्टी फुट्यो, फुटेपछि के भयो भनेर बुझ्न आएको हुनसक्छ। र यो नेपाल कम्युनिस्ट पार्टी र यो चाइनिज कम्युनिस्ट पार्टी बिचमा यो सिस्टर रिलेसन छ, सिस्टरली रिलेसन छ र त्यो रिलेसनको आधारमा यिनीहरू एक अर्काप्रति जानकारी राख्न दुवै पक्षले चाहिँ कहाँ के भइरहेको त्यो जानकारी लिइराख्छन्, त्यो आधारमा आएको हुनसक्छ। र आउँदाखेरि अब उनीहरूले हाम्रो विचारमा यो पार्टी फुट्दाखेरि राजनीतिक अस्थिरता हुन्छ, कसरी स्थिरता कायम गर्ने भनेर सोध्नु स्वाभाविक हो। र मुख्य कुरो चाहिँ तपाईँलाई भनौँ, चाइनालाई नेपालमा राजनीतिक स्थिरताको खाँचो छ। नेपालका दुईजना छिमेकीहरू हुन् र भारतको के देखिन्छ भन्दाखेरि नेपालमा जहिलेसुकै राजनीतिक अस्थिरता कायम गरेर आफ्नो पकड बनाइराख्ने, तर चाइनिजहरूको के देखिन्छ भने नेपालमा राजनीतिक स्थिरता कायम भयो भनेदेखि हामीहरूको सुरक्षा बलियो हुन्छ भन्ने चाइनिजहरूको सोचाइ छ। त्यस रूपमा अब यहाँ राजनीतिक स्थिरता हुनको लागि उनीहरूले पहल गर्नु स्वाभाविकै हो।
अब जस्तो यो चिनिया टोलीको हैन विषयमा हामी कुरा गरौँला, यो भारतीय हैन विशेषज्ञहरू विश्लेषकहरूको त्यो विचारहरू पनि तपाईँले अध्ययन गरिराख्नु भएको होला छ। यो नेकपा विवाद भयो हैन, पार्टी विभाजनको सङ्घारमा, सङ्घार त के भनौँ फुटिसक्यो जस्तो अवस्थामा पुग्दाखेरि कस्ता कुराहरूको तिनीहरूको अभिव्यक्ति छ त्यो?
अब भारतीय मिडियाहरूले त अब सुरुदेखि नै यो कम्युनिस्ट पार्टी गठन हुँदादेखि नै यहाँ चाइनिज सरकार हबी चाइनिजहरूको चाहिँ प्रेजेन्स बढी भयो। चाइनिजहरूको चाहिँ जहिले जुनसुकै अब चाहिँ भारतीय नेताहरू प्रशासकहरू नेपाल आउँदाखेरि चाइनिजहरूको किन यहाँ एक्टिभिटिज बढ्यो, एकदमै एक्टिभिटिज बढिरहेछ भनेर सोध्ने स्वाभाविकै उनीहरूले लिइरहेका थिए। र पछिल्लो चरणमा यो पार्टी स्प्लिट भइसकेपछि एउटा समूह चाहिँ निकै दङ्ग पर्यो। त्यो र नेपालमा का लागि पूर्व राजदूत रञ्जित रेले आफ्नो धारणा यसरी राखे कि यो पार्टी फुटेपछि चाइनिजहरूको चाहिँ प्रभाव नेपालमा कम हुन्छ। किन पहिला यो ओलीले पनि यो चाइनिजहरूको कुरा सुन्दै आइरहेको थियो, पछि गएर चीनले चाहिँ अब यो पार्टी एकतालाई मात्रै ध्यान बल गरेको, आफ्नो सरकार जोगाउनु बल नगरेको देखेपछि ओली भारततिर ढल्कियो र भारतको कुरो सुन्न थाल्यो र पार्टी फुटायो भनेर उसले त्यस्तो धारणा व्यक्त गर्यो। अर्को चाहिँ यो नेपाल विरोधी एकजना विद्वान हुनुहुन्छ एसटी मुनि, उहाँ चाहिँ नेपालको पनि विरोधी, चाइनाको पनि विरोधी, सकेसम्म चाहिँ नेपाल चाहिँ क्याप्चर गर्नुपर्छ भन्ने किसिमको धारणा राख्ने विद्वान हुनुहुन्छ। उहाँले चाहिँ ट्विट गर्दै के भन्नुभएको छ भन्दा यो अहिलेको यो स्प्लिटले यो भारतको प्रभाव अब नेपालमा बढ्छ भनेर, चाइनिजको प्रभाव घट्छ भारतको प्रभाव बढ्छ भनेर उहाँले चाहिँ ट्विट गर्नुभएको छ र इन्डियन मिडियाहरूले पनि त्यही किसिमको धारणा प्रकट गरेका छ।
अब जस्तो यो चिनिया होइन जो प्रतिनिधि मण्डल छ, यो समूहमा होइन नेकपाको विवाद मिलाउने सामर्थ्य भएका व्यक्तिहरू छन् यसमा?
मलाई त लाग्दैन कि यिनीहरू विवादै मिलाउन आएको हो, किनभने अर्को देशको एउटा पार्टी, सरकारमा भएको पार्टीमा फुट आयो, एउटा विरोधमा गयो, एउटा समर्थनमा छ। एउटा अर्को देशको सरकारको प्रतिनिधि आएर यहाँ नेपाल एउटा सार्वभौम एउटा चाहिँ स्वतन्त्र राष्ट्रमा आएर यो तिमीहरू यसो गर उसो गर डिक्टेट गर्ने चाहिँ चीनले गर्छ जस्तो लाग्दैन मलाई। यतिसम्म हो उनीहरूको, तपाईँलाई मैले भने उनीहरूको चाहिँ सिस्टरली रिलेसन भएको हुनाले उनीहरूले यहाँ नेपालमा अहिले भइरहेको गतिविधि के हो भनेर बुझ्न चाहेको हुनसक्छ। के कारण हो, उनीहरू पनि अब चाहिँ कम्युनिस्ट पार्टी हो, के भयो भने पार्टी फुट्दो रहेछ, के भयो भने चाहिँ पार्टी एक हुँदो रहेछ भन्ने कुरो त्यो बुझ्न पनि आएको हो। र जहाँसम्म तपाईँले भन्नुभयो यो कुन तहको नेताहरू भन्ने, यो भाइस मिनिस्टर भनेपछि सहायक मन्त्री सरहको पद हो यो चाइनामा। त्यो पनि फेरि सिपिसी, चाइनिज कम्युनिस्ट पार्टी भनेपछि त्यो चाइनिज सरकारको जुन परराष्ट्र मन्त्रालय छ त्यस्तै गरेर कम्युनिस्ट पार्टीभित्र त्यसलाई फलो मोनिटर गर्ने अरू अरू छुट्टै अर्गनहरू हुन्छ, विभिन्न मन्त्रालय अन्तर्गत हुन्छ। र सिपिसीको फरेन रिलेसनको भाइस मिनिस्टर भनेपछि यो महत्त्वपूर्ण व्यक्ति हो चाइनाको दृष्टिकोणबाट हेर्दाखेरि।
अब तपाईँले जस्तो यो होइन विवाद मिलाउनै आएको हो, यो अरू देशको हस्तक्षेप होइन त्यो आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन भनिहाल्नुभयो। अब जस्तो सञ्चार माध्यमहरूमा विश्लेषकहरूले चीनले चाहिँ नेकपा नफुटोस् भनेर जोडबल चाहिँ गरिराखेको देखिरहेको, त्यो लेखिरहेको होइन बोलिरहेको हामीले पाइरहेको छौँ। चाइनालाई के फाइदा छ नेकपा जुटिराख्यो भने?
होइन, नेकपा एउटा कुरो त के हो भने सञ्चार माध्यमले के लेख्यो र कसो लेख्यो भन्नेतिर जाने कुरो आउँदैन हामीले विश्लेषण गर्दाखेरि। अब चाइनिजहरूले अब कसरी यहाँ चाहिँ अब तिमीहरू मिल भनेर भन्न सक्छ होइन, तिमीहरू जुट फुट नफुट अथवा तिमीहरू यो थालमा खाऊ यसो गर भनेर डिक्टेट गर्ने त होइन चाइनिजहरूले। जहाँसम्म नेपालमा यो सरकारमा भएको लगभग 2/3 पार्टी फुट्दाखेरि अब लथालिङ्गै भयो। लथालिङ्गैको मतलब के हो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी देखिन सक्ने सम्भावना भयो। र तपाईँलाई फेरि पनि भन्छु, यो पोलिटिकल स्टेबिलिटी भयो भने मात्रै नेपालमा पोलिटिकल, नेपाल चाइनाको एउटा इमिडिएट नेबर हो र नेपाल चाहिँ चिनको टिबेटसँग जोडिएको छ। टिबेटमा अलिकति समस्या छ र टिबेटमा यहाँ पोलिटिकल इन्स्टेबिलिटी भयो भनेदेखि विदेशी शक्तिहरू खेल्छन् र त्यसबाट चाइनालाई सुरक्षा महसुस हुँदैन। त्यस कारणले नेपालमा स्टेबल बलियो गभर्मेन्ट भइदिएदेखि उनीहरूको स्वार्थ त्यही हो।
अब जस्तो यो नेकपा विवादलाई होइन अब तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकारको रूपमा पनि होइन, कसरी हेरिराख्नु भएको छ यो विवादलाई चाहिँ?
यो विवाद त तपाईँको बढी खाउँ भन्ने विवाद हो। उहाँहरू जो अब दुई पक्षको तँलाई यतिले मलाई यति भन्ने भागबन्डा मात्रै हो। यसमा कुनै सैद्धान्तिक मतभेद देखिँदैन। सैद्धान्तिक इडियोलोजिकल चाहिँ झगडा भएको भएदेखि यहाँ होइन अर्को कुरा हुन्थ्यो। तर यहाँ त के भन्दाखेरि मलाई यति सिट चाहियो, यस्तो चाहियो। कहाँबाट सुरु भयो भन्दा यो विवादको चाहिँ जड तपाईँको जब ओलीले प्रधानमन्त्रीको लिस्ट माग्नुभयो नि, लिस्ट माग्दाखेरि ओलीलाई चित्त नबुझेको मान्छेहरूको लिस्ट दिनुभयो प्रचण्डजीले। र अनि ओलीजीले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ नाम फेरेर ल्याउनुहोस् भनेर भन्यो। ओलीजीले बनाएको लिस्ट पनि दिनुभयो। अहिले जो मन्त्रीमा आएको छ प्रायः ती नामहरू ओलीजीको प्रचण्डको भागबाट यसलाई चाहिँ छानेर पठाउनुहोस् न भन्दाखेरि ऊ प्रचण्डजीले यो हुँदैन, भनेर अब भाग खोज्या हो। र ओलीजीले त म छोडिदिन्छु भनेकै हो नि, होइन? जस यो आगामी पार्टी अधिवेशनबाट, एकता अधिवेशनबाट म पार्टीमा उठ्दिनँ, जो उठ्छ उसलाई चाहिँ म छोडिदिन्छु भने अब
अब चुनाव पनि नलड्ने र त्यो पार्टी पनि छोडिदिने,
छोडिदिने, अध्यक्षता पनि छोडिदिने। त्यस्तै गरेर प्रधानमन्त्रीको पद पनि यो सिद्धिने बित्तिकै, यो टर्म सिद्धिने बित्तिकै, अर्थात् यो 5 वर्ष सिद्धिने बित्तिकै छोडिदिन्छु भनेकै हो। तर अब 2 महिना पार्टी अधिवेशनको लागि 2 महिनै बाँकी थियो। यो 2 महिना पनि उहाँले धैर्य, प्रचण्डजी माधव नेपालजीले धैर्य गर्नु भएन है। अब त्यो धैर्य गरेर अब पार्टी अध्यक्ष भएर पार्टी चलाएको भए भने हुने थियो उहाँहरूले। अनि म त के देख्छु भन्दाखेरि जति ओलीजीले पार्टी यो संसद विघटनको लागि ओलीजी जिम्मेवार हुनुहुन्छ, त्यति नै प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यो श्रेष्ठ, नारायण काजी श्रेष्ठ, उहाँहरू पनि त्यत्तिकै जिम्मेवार देख्छु म चाहिँ।
त्यो धैर्यताको कुरा उठाउनु भयो होइन। ओलीको बोलीमा त्यो विश्वास लागेन होइन नेताहरूलाई। तपाईँलाई त्यो उहाँले त्यो गर्नुहुन्थ्यो भन्ने विश्वास छ थियो बोलेको कुरा पुरा गर्ने?
म अब यस्तो हो, उहाँलाई विश्वास लाग्यो लागेन, तर अब आम पब्लिकमा भनेको कुरा ओलीजीले आम पब्लिकमा मलाई उठ्ने इच्छा छैन भनेर पटक पटक इन्टरभ्यूमा पनि भन्नुभएको छ है। म दोहोऱ्याएर पद खाने व्यक्ति होइन पनि भन्नुभएको छ है। अनि ठिकै छ, अब यो प्रधानमन्त्री मन्त्री अध्यक्ष भइसकेको मान्छेहरू छोडिदिउँ हामीहरू, नयाँ जेनेरेसनलाई, नयाँ भने अर्को जेनेरेसन जस्तो लगभग 60 क्रस गरेको जेनेरेसनलाई जिम्मा लाउँ पनि भन्नुभएको छ। त्यो अप्सनहरू त्यो हेर्दाखेरि उहाँको चाहिँ हृदयदेखि नै त्यो कुरा चाहिँ गरिएको जस्तो लाग्छ मलाई चाहिँ। र उहाँ त्यो सारा नेपाली जनतालाई झुक्क्याएर उहाँ फेरि खुसुक्क चुनाव लड्नु त हुन्न थियो होला पार्टीको चुनाव।
अब जस्तो उहाँले जो अहिले गरिराख्नु भएको छ नि, यो पहिलो पाटो भयो, यो भइसक्यो होइन, यो कुराहरू केही पुरा भएन, दोस्रो पाटोमा पुगिसक्यो। एउटा विभाजित जस्तो गरेर अध्यक्ष अब नेताहरू तोक्ने, केन्द्रीय सदस्यहरू यतातिर भर्ने होइन, त्यो सबै हरेक कुराहरू जो भइरहेको छ नि, यो गतिविधिले अब के के देख्नुहुन्छ? अब
यो गतिविधिले भद्रगोलतिरै जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ। एउटा कुरो चाहिँ के छ भन्दाखेरि पहिला त हामीले सर्वोच्चको निर्णयलाई पर्खिनु पर्यो। सर्वोच्चले ओलीजीको फेभरमा निर्णय गर्यो भनेदेखि त अब यो आन्दोलन चर्काउने होला उहाँहरूले, होइन, सडक आन्दोलन चर्काउने होला, अनि चुनाव हुन नदिने होला, चुनाव बहिष्कार गर्ने होला, होइन। तर उहाँहरूको पक्षमा फैसला भइदियो भने त हाउस रिस्टोर हुन्छ, फेरि हाउस रिस्टोर होला, अनि ओलीजीलाई अविश्वासको प्रस्ताव आउला, राष्ट्रपतिलाई अविश्वासको यो महाअभियोग लाग्ला, होइन, त्यो खेलहरू होला।
महाभियोग, अब त्यो घटनाहरूले हेर्दाखेरि जस्तो प्रधानमन्त्री ओलीले अहिले जो गरिराख्नु भएको छ नि, यो मन्त्रीहरूको फेरबदलहरू, यो काम चलाउ प्रधानमन्त्रीको अधिकार अन्तर्गत पर्दैन होइन, असंवैधानिक हो भन्ने जो कुराहरू उठिरहेको छ नि, यो घटनाक्रमहरूलाई हेर्दाखेरि चुनाव होला वैशाखमा, कस्तो अनुमान गर्नुभएको छ?
अब ओलीजीले त चुनाव नगरायो भने त प्रश्न चिन्ह खडा हुन्छ नि। अब चुनाव समयमा नगराउने भनेर असक्षमको जस्तो शेरबहादुर देउवाले चाहिँ चुनाव गराउँछु भनेर मध्यावधि घोषणा गरेको, गराउन नसके असक्षम भयो।
ट्याग भिर्नुपर्ने।
त्यस कारणले गर्दाखेरि ओलीजीको प्रयास त चुनाव गराउने नै हुन्छ होला, तर वातावरण बन्छ कि बन्दैन। अब देशमा अब कोभिडको समस्या छ, अब भ्याक्सिन कहिले ल्याउने त्यो थाहा छैन, समस्याहरू धेरै छन् र अब अरबौँ रुपियाँको चाहिँ कुरो छ चुनाव गराउनलाई है। त्यो सबै कुरो जुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि यसै हुन्छ भनेर भन्न सकिन्न। र अब यदि अब यो ओलीजीको प्रतिपक्ष उहाँकै पार्टीभित्रको उहाँको पार्टीबाट फुटेको ग्रुपले चाहिँ चुनाव गराउन चाहेन भनेदेखि चुनाव नहुन पनि सक्छ।
अब जस्तो प्रधानमन्त्रीले होइन यो सरकार भन्नाले संसद जो विघटन गर्नुभएको छ नि, यो वैशाखमा चुनाव गराउनको लागि होइन, सङ्घीयता खारेज गर्नको लागि हो, गणतन्त्र मास्नको लागि हो, राजतन्त्र फर्काउनको लागि हो भनेर जो कुराहरू उठिरहेको छ नि, यसमा सत्यता देख्नुहुन्छ तपाईँले?
अनि ओलीले नै त्यो काम त के गर्नुहुन्थ्यो होला होइन, तर यो अराजक स्थिति बढ्दै गएर अब मान्छेको फ्रस्ट्रेसन लेभल बढ्दै गयो भने आन्दोलन अर्को चर्किन सक्छ। राजा यो सङ्घीयता, यो गणतन्त्रको विरुद्धमा त, धर्मनिरपेक्षताको विरुद्धमा त अब नेपालभरि नै आन्दोलन, अर्को खालको आन्दोलन भइरहेकै छ। त्यो आन्दोलन चर्कियो भनेदेखि अब ओलीजी बाध्य हुनुपर्ने हो कि होइन, अथवा चाहिँ ओलीजीले अर्को कसैलाई जिम्मा लाएर आफू छोड्नुपर्ने हो कि, त्यो बेग्लै कुरा हो।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि पुष्पराज प्रधान सरलाई धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा धन्यवाद।